गाडीले चाहिँ धन्नै हान्ने मलाई। सम्पूर्ण नमस्कार। यसरी हिँड्दाखेरि बनाउँदाखेरि लास्टै हुन्छ कि क्लिप क्लिप भयो भने चाहिँ सजिलो हुन्थ्यो। अहिले चाहिँ रातको समयमा बेलुकाको 6 बजिसक्यो। म चाहिँ साथीको पसलमा जाँदैछु हिँडेर बिस्तारै भ्लग बनाउँदै। बाइकमा चाहिँ आइनँ अहिले। यहाँबाट लाग्छ मलाई 10 मिनट, 10-15 मिनट लाग्छ। यहाँ चाहिँ पुरै नालाहरू चाहिँ साफ गरेर रहेछन्। यताबाट सर्टकट हान्छु है त मैले, देख्न सक्नुहुन्छ। मेरो चाहिँ फोन आएको थियो, त्यसै कारणले चाहिँ मैले एकछिन अफ गरेको थिएँ। फेरि मैले स्टार्टिङ गरिसकेको छु। म चाहिँ बिस्तारै हिँड्दै हिँड्दै बेलुकाको समयमा चाहिँ यो हल्का मोबाइल यस्तो छ, कस्तो देखायो भन्ने कुरा देखाएको छैन, पुरै उल्टो पनि देखायो हुनसक्छ। म चाहिँ बिस्तारै हिँडिरहेको छु यहाँ बेलुकाको समयमा। जाडो जाडो छ, घाम पनि लागेको छैन। यो म चाहिँ मेन रोडबाट नभएर भित्र गल्लीको बाटो चाहिँ हिँडिरहेको छु। हेर्दै जाऊँ, म बिस्तारै क्लिपहरू जोड्नेछु है त। कस्तो के है, पुरै बत्ती बलिरहेको भने के लाइटको है, अरूलाई बालिदिने होइन, आफ्नो बाटो हिँड्ने हो। फर्स्ट टाइम हो नि त भन्नाले भर्खर भर्खर हो नि त भिडियोहरू बनाउनु लाग्यो, त्यस्तो कुनै ज्ञान पनि छैन। अब एक दुई हप्तापछि चाहिँ म माइक पनि बोकेर हिँड्छु है त। हेरौँ, यस्तो छ दृश्य चाहिँ बेलुकाको। बिस्तारै बिस्तारै हिँडेर जाँदैछु। म चाहिँ चित्रसेन टोल आइपुगेँ। म चाहिँ घर गएर भोइस ओभर गर्न सक्छु है, भिडियोमा भोइस नआएको भए चाहिँ। बिस्तारै बिस्तारै चाहिँ हुन्छ केही न केही प्रगति, नहोस् मेरो दुर्गति भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेँ। मलाई चाहिँ कम्तीमा पनि 15-20 मिनटदेखि माथिको चाहिँ भिडियो चाहिएको छ। किन भन्दै गर्दाखेरि मलाई चाहिँ वाच टाइम बढाउनु छ है। उसको अफिस एक्ज्याक्ट बिस्तारै यहाँ पनि अफिस खुल्दै रहेछ। कस्तो भिडियो बनाउन नि पुरै अनकम्फर्टेबल लागिरहेको कि भनौँ न। पहिले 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 सुरु त स्टार्टिङमा लाज लाग्छ नि त होइन, त्यही पनि केही छैन, बिस्तारै म सुरु गर्दैछु। अब बिस्तारै युट्युबमा लाइभ बस्ने, एक दुई दिनमा एकचोटि भए पनि, हप्ता दिनमा एकचोटि भए पनि मैले चाहिँ सोचिरहेको छु। तर समय भएसम्म चाहिँ डेली डेली पनि अझै एक दुई दिन भनौँ न, दिनको एक दुईचोटि म चाहिँ बसिरहन्छु लाइभमा चाहिँ। थोरै थोरै आएको हुनसक्छ। म चाहिँ आइसकेँ फेरि यहाँ दाईको चाहिँ ग्यारेजमा आइपुगिसकेको छु।
काम चाहिँ भट्टाभट चलिरहेको रहेछ। के छ दाइ? सुमन दाईको बाइक आएन? सुमन दाईको बाइक त आइपुग्यो होइन? मलाई भिडियो नै चाहिएको हो, त्यही भएर कसैलाई बाल दिन्न कि मैले, अब आफ्नै पारामा हिँड्नुपर्छ। हेलो हेलो भनेर त हिँड्नुहुन्छ होइन, बिस्तारै बिस्तारै जस्तो बनाउँदै हिँड्छु म। हाम्रो किरण गौतमको चाहिँ मासु पसल हाम्रो यहाँ विशाल चोकमा छ, अनि त्यही भएर म चाहिँ यता मासु पसलतिर जाँदैछु, किरणको मासु पसलतिर। म बसेँ 2-4 दिन त्यो मासु पसलमा पनि, तर खास चाहिँ बिक्री भएन, अनि त्यही भएर अनि छोडिदिएँ मैले चाहिँ। साथीलाई सहयोग गर्न गएको थिएँ म। आजभोलि त जाडो महिना पनि छ नि त, बिहान उठ्न पनि झ्याउ लाग्छ, अनि त्यही भएर चाहिँ म जान्न। बेलुका पनि अब भ्याउँदै भ्याउन्न, थोरै आफ्नो कामहरू पनि गर्नु पऱ्यो। दिउँसो सुत्या सुतै, राति चाहिँ आजभोलि 12-1 बजे, 2-3 बजे, र आज चाहिँ 3 बजे सुतेको म चाहिँ। देख्न सक्नुहुन्छ म चाहिँ यहाँ आइसकेँ, इन्द्रेणी चोकसम्म चाहिँ आइसकेँ म। बिस्तारै के नै हुन्न, पुरै कम्फर्टेबल चाहिँ लगाइरह, बिस्तारै बिस्तारै त होइन, केही नै हुन्न, म बिस्तारै बिस्तारै चाहिँ बनाइरहेको छु। त्यो कस्तो होइन अल्छी लाग्दो रहेछ भिडियो बनाउँदा, त्यो पनि खल्ली बल्ली भनेर चाहिँ मैले बनाइरहेको छु। किन भन्दै गर्दाखेरि मलाई चाहिँ वाच टाइम चाहियो नि त, 4000 घन्टा, अनि त्यही भएर चाहिँ मैले कन्टेन्ट भन्दा पनि अनि अहिले चाहिँ हुन त कन्टेन्ट भए त झन् राम्रो, तर कन्टेन्ट अब त्यस्तो खास चाहिँ बनाउन आउँदैन नि त, पहिले पहिले अब बिस्तारै बनाउने पनि छु। अनि त्यही भएर चाहिँ अलि हिँडेको यसो बेलुका नाइट वाक भन्ने कि के भन्ने, अब बिस्तारै हिँडिरहेको छु। यो 5 मिनट भइसक्यो, 5 मिनटदेखि माथिको चाहिँ भिडियोहरू हाल्नुपर्छ युट्युबमा चाहिँ, त्यो लङ भिडियोहरूमा। अनि त्यही भएर चाहिँ सकेसम्म बनाइरहेको छु है। आफूतिर पनि देखाऊँ न थोरै। है, मैले चाहिँ फेरि स्टार्टिङ गरिसकेको छु, किन भन्दै गर्दाखेरि मेरो चाहिँ फेरि स्टोरेज चाहिँ फुल भएको थियो कि, अनि फेरि मैले अनि त्यो नचाहिने भिडियोहरू चाहिँ फालिदिएँ। अनि त्यही भएर मेरो यो जम्मा 128 जिबीको हो नि त, मेरो चाहिँ पुरै स्टोरेज फुल भएर चाहिँ फेरि अनि त्यो सबै भएको फुल भएकोहरू चाहिँ फालेर अनि फेरि स्विच अफ गरेर अन गरेँ। यो आइफोनमा चाहिँ फेरि यस्तो गाह्रो हुने कि किन 500 जिबी भएको अनि 1 टिबी भएको स्टोरेज भएको मोबाइल चाहिँ ठिक हो, नत्र भने 128 जिबी त कामै छैन। अनि त्यो 64 जिबी त त्यो सानोतिनो उयोहरू त काम छैन, त्यो 128 जिबी पनि कामै छैन होइन। भिडियो बनाउनु फोटो खिच्नुमा ठिकै हो, तर यस्तो भ्लगहरू बनाएर अनि त्यस्तो मेमोरीहरू राख्छु भनेर कामै छैन, के भने एउटा छुट्टै ल्यापटप हुनु पऱ्यो, अनि त्यसमा चाहिँ अनि राखेर अनि स्टोरेज फुल भएपछि मोबाइलबाट चाहिँ सब फाल्न मिल्छ। तर मेरो चाहिँ जम्मा 128 जिबी भएको कारणले गर्दाखेरि चाहिँ मिलेन। म बिस्तारै बिस्तारै जाडो पनि भइरह है, टोपी लाएँ, टोपी लाएर चाहिँ मैले भिडियो बनाइरहेको छु है, किन भन्दाखेरि मलाई लङ भिडियो चाहियो नि त। मैले चाहिँ यहाँ एकछिन पनि छोटो समयको पनि महत्त्व हुन्छ भन्ने कुरा चाहिँ मैले बुझिसकेँ। म चाहिँ रङ साइडबाट हिँडेको जस्तो लागेर चाहिँ म फेरि उता साइडमा जाँदैछु है गाइजहरू। म चाहिँ किरणको पसल चाहिँ अब पुग्छु म 5 मिनटमा, किन भन्दाखेरि मेन रोड त आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यता क्याम्पसको चाहिँ वीरेन्द्र मल्टिपल कलेजको चाहिँ यो चौर हो। यता 10 बिघा 11 बिघा 12 बिघा के भन्छ नि यता यो विशाल चोक साइडको। अनि जे यस्तो भए पनि बिस्तारै म पुग्दैछु है त। मेरो अनुहार यहाँ चाहिँ देख्न सक्छ है, तर त्यो मान्छेहरू आएको त्यही भएर मैले चाहिँ तलैबाट बनाएँ। बिस्तारै मैले चाहिँ भिडियोहरू बनाइरहेको छु गाइस। युट्युब सबैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होइन। यहाँबाट सर्टकट बाटो हुनसक्छ, अनि त्यसै कारणले चाहिँ जानुभयो। भिडियो चाहिँ लङ हुनसक्छ है, हजुरहरूले चित्त नदुखाइदिनु होला, सकेसम्म पुरै हेरिदिनु होला। पछि भने म छोटो मिठो भिडियो हाल्ने नै छु, तर आज भने मलाई लङ भिडियो चाहिएको छ, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो लङ भिडियो बनाउन बाध्य भएँ। मलाई वाच टाइम पुरा गराउनु छ, त्यसैले लङ भिडियो हाल्छु। म चाहिँ विशाल चोक आइसकेँ, म चाहिँ विशाल चोक पुगेँ है। मान्छेहरू लोड रहेछ नि है, हाम्रो त्यहाँ मामा पनि हुनुहुँदो रहेछ, पुलिस मामा। बल्ली बल्ली हेर्न सक्नुहुन्छ। म चाहिँ कहाँनिरबाट जाऊँ त, रोड क्रस गर्नु त उहाँ पुग्नुपर्छ फेरि एकचोटि है। देख्न सक्नुहुन्छ म चाहिँ चोकमा छु, विशाल चोकमा छु, तर म हिँडेँ है त अब। धन्नै हाने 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 धन्नै मलाई हानेको गाडीले चाहिँ धन्नै हानेको मलाई। यता पनि त्यस्तै छ, बाइक चाहिँ पुरै कुदाएर ल्याइरहन् केटाहरूले। सब जवानीको जोस जाँगर हो, जबसम्म जवानी हुन्छ तबसम्म जोस जाँगर तातो रगत चाहिँ उम्लिरहन्छ, हो कि नै होइन? किन भन्दाखेरि मामा पनि हुनुहुन्छ अगाडि, म भिडियो बनाइदिन्छु। सरी सरी सरी, मामा हुनुहुन्न रहेछ, माइजू हुनुहुँदो रहेछ। त्यसै कारण चाहिँ म फेरि पनि सरी भन्न चाहन्छु, मिस्टेकले मैले मामा भनिदिइहालेँ। यहाँबाट सिधै गयो भने चाहिँ पदमपुर पुगिन्छ, पदमपुर पुगिन्छ। देख्न सक्नुहुन्छ ब्लग चाहिँ मेरो स्टार्ट भइसकेको छ फेरि पनि होइन। कतिपय क्लिपहरू मैले जोड्नु पर्ने हुन्छ, किन भन्दै गर्दाखेरि कतिखेर मेरो स्टोरेज फुल हुने होइन, कुनै बेला चाहिँ अनि फोन आउने कारणले गर्दाखेरि चाहिँ मैले क्लिपहरू जोड्नुपर्ने हुन्छ। फाइनल्ली म चाहिँ अब आइसकेँ हाम्रो किरण सरको यो मिट सपमा आइपुगिसकेको छु। ओहो, ग्राहक पनि भर्खर आएर जानुभएको रहेछ, तर के हो खै, के लिएर चाहिँ जानुभयो भन्ने कुरा हो। यो लोकेसन चाहिँ यो हो फ्री सपको।
फर्किनै पऱ्यो यार, मासु ट्याक्कै भ्याइयो।
हजुर के छ, मासु छ होला?
छ होला। ए भिडेर गर मेरो यार, एउटा मासु फर्काउनु परिहाल्यो।
हजुर